नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामीहरू हेर्न गइरहेको छौँ जग्गा नाप्ने तरिका। अब धेरैजनाको चाहिँ मिलेको र धेरैजनाको नमिलेको जग्गा हुन सक्छ, त्यो कसरी नाप्ने हैन र सही तरिका के हो। धेरै गलत तरिकाबाट आजकल के भइरहेछ भने युट्युबमा धेरै भिडियोहरू चाहिँ गलत तरिकाबाट बनाएर चाहिँ भनिरहन्छ कि यो चाहिँ भइसक्यो। र बिना अमिनको तपाईले कसरी घर बसी बसी तपाई कुनै पनि नमिलेको जग्गाको चाहिँ कसरी तपाई निकाल्न सक्नुहुन्छ त्यो म तरिका तपाईलाई सिकाइदिन्छु। र यसमा जुन म हेराएको छु त्यस्तो खाले भए पनि या त्योभन्दा अर्को खाले भए पनि तपाई कसरी निकाल्न सक्नुहुन्छ त्यो म पनि तपाईलाई भनिदिन्छु, ठिक छ साथीहरू। त्यही भएर पुरै भिडियो हेर्नुहोला, ठिक छ। हामी स्टार्ट गर्न गइरहेको छौँ र तपाईहरुसँग रिक्वेस्ट गर्दछु यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामीहरू स्टार्ट गरौँ। सबैभन्दा पहिला चाहिँ हामी के हेर्ने भने चारैतिर जुन मिलेको हुन्छ, मतलब यस्तो खाले जग्गा जसको के हुन्छ चारैतिर मिलेको। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो तपाईको खेत छ या फिल्ड छ भने यसमा तपाई हेर्न सक्नुहुन्छ यसको लम्बाइ चाहिँ 30 फिट, लम्बाइ 30 फिट छ र चौडाइ 20 फिट छ, ठिक छ। यस्तो तपाईको जग्गा छ भने यसलाई कसरी पहिला मेजर गर्ने त्यो म तपाईलाई सिकाइरहेको छु र त्यसपछि म सिकाइदिन्छु तपाईलाई कसरी नमिलेको जग्गालाई कसरी मेजरमेन्ट गर्ने, कसरी नाप्ने बिना अमिनको हैन, त्यो तपाई चाहिँ घर बसी निकाल्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो चाहिँ तपाईको जग्गा छ जसको लम्बाइ कति छ 30 फिट छ र चौडाइ 20 फिट छ र यसलाई म ABCD गरेर डिभाइड गरिदिए, विभाजन नाम दिइदिएछु। मानौ कि यो तपाईलाई के हुन सक्छ पूर्व, पश्चिम, उत्तर र दक्षिण हुन सक्छ। मान्नु तपाई यसरी हैन, यो पूर्व छ भने यो पश्चिम हुन्छ, यो उत्तर छ भने यो दक्षिण हुन सक्छ तपाईको, ठिक छ। यस्तो गरेर ABCD मा मानिलिए, ठिक छ। तपाई पहिला खेत तपाई आफ्नो नाप्नु होला र यदि तपाईको मिलेको छ भने तपाईको कति धुर छ, कति कट्ठा छ हैन, कति बिघा छ त्यो तपाई मजाले निकाल्न सक्नुहुन्छ, ठिक छ। अब म हेराइरहेको छु तपाईलाई। सबैभन्दा पहिला के गर्ने, ए प्लस सी यो दुवै लम्बाइवाला जुन हुन्छ लम्बाइवालालाई जोड्ने पहिला। त ए को मान 30 छ र बी को मान, ए को मान र सी को मान, ए प्लस सी यसको फर्मुला छ ए प्लस सी। त ए लाई लिने, ए कति छ 30 छ र सी कति छ 30 छ। त ए प्लस सी बाई 2 भागा दुईले गरिदियो 30 30 60, 60 भागा 2 गऱ्यो भने 30 फिट आयो, 30 फिट यसको आयो यो साइडको, ठिक छ। अब चाहिँ हामी अर्को साइडको निकाल्ने, यसको बी को र डी को, त B plus D by 2 यो पनि त्यस्तै छ। यो दुईटै जोडेर दुईले भागा गरिदिएपछि यसको लम्बाइ आइहाल्यो र यो दुवै जोडेर यसलाई दुईले भागा गरिदिएपछि यसको चौडाइ आयो 20 प्लस 20 बाई 2, त 40 बाई 2 भनेको तपाईलाई 20 भयो, ठिक छ। त अब तपाई बुझ्नुभयो तपाईको लम्बाइ र चौडाइ आइसक्यो। तपाईको जमिनको लम्बाइ 30 फिट रहेको छ र चौडाइ 20 फिट रहेको छ। त्यस्तो जमिनलाई कति धुर छ, कति कट्ठा छ त्यो निकाल्नको लागि तपाईलाई क्षेत्रफल निकाल्नको लागि, एरिया निकाल्नको लागि यो दुवैलाई गुणन गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 30 इन्टु 20 गर्यो भने 3 दुना 6 र दुईवटा जिरोको दुईवटा जिरो, 6 दुईवटा जिरो मतलब 600 स्क्वायर फिट भयो। स्क्वायर फिट या तपाई फिट स्क्वायर पनि यसलाई भन्न सक्नुहुन्छ, ठिक छ। वर्ग फिट भन्न पनि सकिन्छ यसलाई, ठिक छ। त यो चाहिँ तपाईको के भइहाल्यो, फिटमा चाहिँ तपाई कसरी निकाल्ने त्यो चाहिँ तपाई बुझ्नुभयो। यति चाहिँ तपाईको फिट भयो, ठिक छ। अब तपाईलाई यो चाहिँ कति धुर छ त्यो कसरी निकाल्ने, अब तपाईलाई थाहा छ कि एक धुरमा 182.25 स्क्वायर फिट हुन्छ, एक धुरमा 182.25 स्क्वायर फिट हुन्छ, ठिक छ। अब एक धुर भनेको तपाईले कति भयो त 13 फिट इन्टु 14 फिट गर्नुभयो भने तपाईलाई कति आउँछ 182 आउँछ। त 13 फिट र 14 फिट मतलब तपाईको यस्तो कोठा जसको 13 फिट लम्बाइ छ र 14 फिट चौडाइ छ त्यस्तो कोठालाई तपाई कति भन्न सक्नुहुन्छ, एउटा कोठालाई एक धुर भन्न सक्नुहुन्छ जसको 13 फिट लम्बाइ छ र 14 फिट चौडाइ भएको कोठालाई, या 14 फिट लम्बाइ भएको 13 फिट चौडाइ भएको कोठालाई हामी एक धुर भन्न सक्छौँ, ठिक छ। त अब तपाईको 600 स्क्वायर फिट आएछ तपाईको यो जमिनको एरिया, तपाईको जमिनको क्षेत्रफल कति आएछ 600 स्क्वायर फिट। यसलाई चाहिँ भागा गरिदिने एक धुरले, मतलब एक धुरको भ्यालुले भागा गरिदिने। अब तपाईको कति धुर भयो 3.29 धुर तपाईको यो जग्गा रहेको छ। बुझ्नुभयो साथीहरू, तपाईको जग्गा यो कति भयो 3.29 धुर भयो, ठिक छ। यति त बुझ्नुभयो। अब चाहिँ म तपाईलाई हेराउन गइरहेको छु, यदि तपाईको चारैतिरको जग्गा नमिलेको जग्गा छ भने तपाई कसरी त्यसलाई नाप्न सक्नुहुन्छ। अब हेर्नु, तपाईको सपोज यो तपाईको खेत रहेको छ हैन, र यो चाहिँ तपाईको मिलेको छैन। अब यसलाई म चाहिँ अझै तपाईलाई म सजिलो गरिदिउँ तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो जुन छ नि तपाईको सपोज तपाईको जमिन चाहिँ यस्तो छ क्या, तपाईको जमिन यस्तो छ, ठिक छ। अब तपाईको जमिन यस्तो छ, अब यसमा तपाईले के छ भने यसको लम्बाइ थाहा छ तपाईलाई, यसको पनि थाहा छ र यसको पनि थाहा छ, यसको पनि थाहा छ, तर तपाई यो जमिनको एरिया चाहिँ डाइरेक्टै निकाल्नुभयो भने या निकाल्न चाहनुहुन्छ भने तपाईको यहाँ हेर्न सक्नुहुन्छ यसको लम्बाइ थाहा छ तपाईलाई, यसको थाहा छ, यसको पनि थाहा छ र यसको पनि थाहा छ। तब पनि तपाई यदि एरिया निकाल्नुहुन्छ भने तपाईको गल्ती भइहाल्छ र गलत मेथड के हो निकाल्ने त्यो म तपाईलाई हेराइदिउँ। सपोज मान्न सक्नुहुन्छ A plus C by 2 गर्नुभयो तपाई, ठिक छ, मतलब ए को र सी को भ्यालुलाई तपाई जोड्नुभयो, ठिक छ, ए को र सी को भ्यालु तपाई जोड्नुभयो डिभाइड बाई 2, जस्तै तपाई माथि जुन गर्नुभयो नि त्यही सेम कुरा तपाई तल गर्नुहुन्छ, ठिक छ। त यसरी A plus C by 2 गर्नुभयो र 30 22 52 आयो, 52 बाई 2 26 फिट आयो। र त्यस्तै गरेर बी प्लस डी, यो बी को र डी को तपाई जोड्नुभयो र निकाल्नुभयो भने 22.5 फिट र यो दुवैलाई मल्टिप्लाई गरेर 585 स्क्वायर फिट, जो कि तपाईको के हो, यो तपाईको गलत तरिका हो निकाल्ने। यो तरिकाले तपाईलाई कहिले पनि एरिया र क्षेत्रफल तपाईको करेक्ट आउँदैन, ठिक छ। अब यसलाई कसरी निकाल्ने त यस्तो जग्गालाई जहिले पनि तपाई मेजरमेन्ट गर्दा तपाई यो, यो, यो र यो मात्रै लिएर तपाईको कहिले पनि करेक्ट भ्यालु आउने छैन, ठिक छ। या त तपाई यसलाई के गर्नुहोस्, यहाँदेखि यहाँ एउटा यो एउटा रेक्ट्याङ्गल भयो र यो एउटा ट्रायङ्गल भयो, यसरी गर्नुहोस्, ठिक छ। या तपाई के गर्न सक्नुहुन्छ, डाइरेक्टै यहाँबाट यहाँ थिच्न सक्नुहुन्छ लाइन, ठिक छ, यहाँबाट यहाँ लाइन। अब सपोज म तपाईलाई यही मेथड हेराइरहेको छु, डाइरेक्टै के गरेँ ए बी सी डी र मसँग छँदै थियो ए बी सी डी र ई भनेको एउटा लाइन अझै थिच्यो जो कि चाहिँ कति छ 32 फिटको। अब कसरी सही तरिकाबाट जग्गाको हिसाब गर्ने कि त्यो कति फिट छ, कति हैन, कति स्क्वायर फिट छ तपाईको क्षेत्रफल जग्गाको, त्यो कसरी निकाल्ने, त्यसको फर्मुला हुन्छ यसको निकाल्ने त्रिभुजको क्षेत्रफल यस बराबर यहाँ हेर्न सक्नुहुन्छ, यस बराबर पहिला के गर्नु कि तपाई ए डी र ई लाई एउटा त्रिभुजलाई पहिला तपाई लिनु। यसमा के गर्नुहुन्छ भने कुनै पनिलाई तपाईले करेक्ट एरिया निकाल्नको लागि या त तपाईले रेक्ट्याङ्गल हुनुपर्छ, मतलब या त तपाईको यस्तो खाले जमिन हुनुपर्छ, या तपाईको के छ यो त्रिकोण आकारको जमिन हुनुपर्छ, ठिक छ। कुनै एउटा भयो भने तपाई मजाले निकाल्न सक्नुहुन्छ। अब यो तपाईको यो जमिनलाई म के गरिदिएँ, यो जुन तपाईको जमिन थियो मानौँ कि यस्तो खालको छ भने यसलाई म त्रिभुजमा परिणत गरिदिएँ। अब त्रिभुजमा परिणत गर्ने बित्तिकै तपाईलाई मजाले अब तपाई एरिया निकाल्न सक्नुहुन्छ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू कसरी निकाल्ने, त ए डी र ई लाई जोडिदिए, ए डी र ई, यो पहिलो ट्रायङ्गललाई हामी लिए, मानौँ कि यो एक नम्बरको ट्रायङ्गल छ, यसलाई लिए। ए डी र ई लाई 30 25 र 32, 30 25 र 32 लाई जोडेर यसलाई डिभाइड गरिदिएपछि कति आयो हाम्रो A plus D plus E by 2 गर्दाखेरि 43.5 आयो तपाईको, ठिक छ, 43.5 आयो। त्यसै गरी तपाईलाई के छ भने अगाडि बढ्दाखेरि अब यो यसको फर्मुला हुन्छ त्रिभुजको क्षेत्रफल निकाल्ने, डेल्टा बराबर S S minus A S minus D, किनभने डी छ यहाँ, डी छ त्यही भएर डी र यस माइनस ई, ठिक छ। जुन तपाईको यो यस आयो, यस जुन तपाईको आयो यो एरिया यति फिट छ भनेर योबाट तपाईले यो सबैको भ्यालु घटाउने, यहाँ हेर्न सक्नु यस माइनस ए त 43.5 यसको भ्यालु आछ, यसबाट कति घटाउने, ए घटाउने, ए को मान कति छ 30 छ। त्यसैपछि फेरि यसबाट यस भनेको यो भयो र डी भनेको तपाईले कति भयो 25 भयो, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यस माइनस ई मतलब 43.5 माइनस ई को भ्यालु कति छ 32 छ। त यो घटाउँदाखेरि कति आयो, यो यतिको यतिकै छ, यो घटाएर यति आयो, यो घटाएर यति आयो र यो घटाएर यति आयो। यो सबैलाई मल्टिप्लाई गर्दा गुणन गर्दाखेरि र रुटबाट निकाल्दाखेरि 353.46 आयो, ठिक छ। यो चाहिँ एउटा भ्यालु। अब यहाँ हेर्न सक्नुहुन्छ यो गलतको त छँदैछ यति, अब सहीको कति आउँछ त्यो पनि तपाईले हेराइदिउँ। र फेरि त्यस्तै गरेर यो त हाम्रो पहिलो त्रिभुजको निकाले, अब दोस्रो त्रिभुजको हामी निकाल्न गइरहेको छौँ जसको कति कति छ बी सी र ई को भ्यालु छ 20 32 र 22, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ 20 32 र 22 चाहिँ यसको भ्यालु आइसकेछ हाम्रो बी सी र ई को, र यसलाई दुईले भाग गरिदिएपछि यो चाहिँ यसको लम्बाइ कति आयो टोटल 36 फिट आयो। अब सेम त्यस्तै गरेर तपाई S S minus B S minus C र यस माइनस ई गर्न सक्नुहुन्छ, बी सी र ई घटाउन सक्नुहुन्छ। त्यस्तै गरेर यसको 36 आएछ त 36 र 36 यसको भ्यालु 36 माइनस बी को भ्यालु छ 20, यहाँ हेर्न सक्नुहुन्छ बी को 20 छ। त्यस्तै गरेर ई को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 32 छ। त्यस्तै गरेर तपाई घटाएर सी को 22 ई को 32 र यसबाट घटाउँदाखेरि तपाईले कति आयो 179.60 यसको भ्यालु आछ। र यो र योलाई तपाई जोड्दाखेरि यो टोटल कति आयो 533.059 स्क्वायर फिट आयो टोटल, ठिक छ। अब यो तपाईको यति भ्यालु र यहाँको यो भ्यालु हेर्न सक्नुहुन्छ यो 533 छ तर यसमा चाहिँ तपाईलाई बढी हेराएर 585 हेराइदिएको थियो, जो कि तपाईको के छ, गल्ती थियो।
बाहर तऽ धऽ दै छियै कते धोइ छियै।
ठिक छ, अब तपाई बुझ्नुभयो कि कसरी चाहिँ तपाई कुनै पनि नमिलेको जग्गाको कसरी क्षेत्रफल निकाल्ने त्यो तपाई बुझ्नुभयो होला साथीहरू। ठिक छ, फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ र तपाईलाई अझै यसको बारेमा यस्तो यस्तो कन्डिसनवाला, जस्तै कि म तपाईलाई भने कि यसमा यस्तो वाला कन्डिसन छ यदि भने यस्तो वाला कन्डिसनमा यसरी गरेर कसरी निकाल्ने, यो त्रिभुजको निकाल्ने र यो रेक्ट्याङ्गलको निकालेर कसरी, त्यो पनि म तपाईलाई अघिल्लो भिडियोमा चाहिँ हेराउनेछु।
हमरा बदलामे राखै छै।
ठिक छ साथीहरू, केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, म तपाईलाई चाहिँ बुझाइदिनेछु। ठिक छ, भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेटौँ। धन्यवाद।